आज हामी वृश्चिक राशिको त्यो रहस्यमय संसारमा डुबुल्की मार्दैछौँ। यो शक्ति, जोश र पुनर्जन्मको एउटा यस्तो कथा हो जुन सतहमा देखिने भन्दा कैयौं गुणा गहिरो छ। आउनुहोस्, यही जटिल र शक्तिशाली राशिको गहिराईलाई आज हामी नजिकबाट निहालौं। वृश्चिक राशि भएका मानिसहरू हेर्दा त एकदम शान्त देखिन्छन्, होइन? तर उनीहरूको भित्र शक्ति, जोश र रहस्यको एउटा आगो दन्किरहेको हुन्छ र यही विरोधाभास नै उनीहरूको खास पहिचान हो। त्यसो भए वृश्चिक राशिको त्यो रहस्यमय शक्तिको स्रोत के हो त? त्यो अदृश्य शक्ति जुन बाहिरबाट सजिलै देखिँदैन तर गहिरोसँग महसुस गर्न सकिन्छ। ल, यसको गहिराईमा पुगेर हेरौँ। वृश्चिक राशिलाई बुझ्न साँच्चैकै सजिलो छैन। उनीहरू स्वभावले एकदमै गोप्य हुन्छन् क्या। प्राय टाढैबाट, पर्दा पछाडिबाटै सबथोक निहालिरहेका हुन्छन्, तर आफ्नो मनको कुरा छिट्टै खोल्दैनन्। उनीहरूभित्रको आन्तरिक शक्ति त गजबकै हुन्छ। उनीहरूको इच्छा शक्ति यति बलियो हुन्छ नि कि आफ्नो लक्ष्यबाट उनीहरूलाई कसैले हल्लाउन सक्दैन। जस्तो सुकै चुनौती आओस्, उनीहरू चट्टान जस्तै अटल रहन्छन्। उनीहरूको पहिचान नै उनीहरूको इमोसनल डेप्थ हो। उनीहरू हरेक कुरालाई एकदमै गहिरोसँग महसुस गर्छन्। उनीहरूलाई सतही कुराहरूमा खासै चासो हुँदैन, बरु सधैँ सत्य र वास्तविकता के हो भनेर खोजिरहेका हुन्छन्। अब कुरा गरौँ उनीहरूको निष्ठाको। वृश्चिक राशिको विश्वास जित्नुको मतलब के हो त? आउनुहोस्, उनीहरूको त्यो गहिरो निष्ठाको भित्री तहलाई बुझ्ने प्रयास गरौँ। तर प्रश्न यो हो, वृश्चिक राशिको विश्वास कसरी जित्ने? यो एकदमै महत्त्वपूर्ण छ, किनभने उनीहरूले आफ्नो विश्वास त्यसै कसैलाई दिँदैनन्। यो त कमाउनु पर्छ, मागेर पाइने कुरा होइन। उनीहरूलाई सधैँ गहिरो र साँचो सम्बन्ध मनपर्छ। नक्कली वा देखाउटी सम्बन्धहरूबाट त उनीहरू कोसौँ टाढा रहन्छन्, किनभने उनीहरू हरेक भावनालाई गहिराईबाट बुझ्छन्। त्यसैले बनावटीपनदेखि सहनै सक्दैनन्। र जब कसैले उनीहरूको विश्वास जित्छ नि, तब उनीहरू एउटा चट्टान जस्तै बन्छन्, एकदमै प्रोटेक्टिभ। आफ्नो मान्छेको लागि त उनीहरू कट्टर वफादार हुन्छन् र आवश्यक परेमा जस्तो सुकै त्याग गर्न पनि तयार हुन्छन्। अब लागौँ उनीहरूको भित्री सङ्घर्षतर्फ। हरेक वृश्चिक राशिले आफ्नो जीवनमा लड्ने सबैभन्दा ठूलो लडाई अरू कसैसँग होइन, आफ्नै मनसँग हुन्छ। जस्तै धेरै सोच्ने बानी, ईर्ष्या, विश्वास गर्न गाह्रो हुने अनि विगतका कुराहरूलाई समातेर बस्ने, धोका पाएको महसुस गरिरहने। कहिलेकाहीँ उनीहरूको यही भावनात्मक गहिराई नै उनीहरूको सबैभन्दा ठूलो दुःखको कारण बनिदिन्छ। यही हो भावनात्मक गहिराई भनेको। प्रेम, पीडा र क्रोध जस्ता भावनाहरूलाई एकदमै तीव्रताका साथ महसुस गर्ने क्षमता। र यही कुरा नै उनीहरूको सबैभन्दा ठूलो शक्ति पनि हो अनि सबैभन्दा ठूलो चुनौती पनि। तर भनिन्छ नि, हरेक अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ। अब कुरा गरौँ परिवर्तन र पुनर्जन्मको, जहाँबाट वृश्चिक राशिको असली शक्ति सुरु हुन्छ। उनीहरूले सिक्नुपर्ने सबैभन्दा ठूलो पाठ सायद यही हो, असली शक्ति बदला लिनुमा होइन, आफैलाई परिवर्तन गर्नुमा छ। आफ्नो त्यो तीव्र ऊर्जालाई नकारात्मकताबाट हटाएर व्यक्तिगत विकासमा लगाउनु नै उनीहरूको वास्तविक जित हो। यो यात्राका लागि केही महत्त्वपूर्ण कदमहरू छन्, जस्तै आफ्नो भावनाहरूलाई काबुमा राख्न सिक्ने, विगतलाई छोडेर अगाडि बढ्ने, फेरि विश्वास गर्न सिक्ने, नकारात्मक सोचलाई सकारात्मक बनाउने, आफ्नो ऊर्जालाई सही दिशामा लगाउने र सबैभन्दा महत्त्वपूर्ण, माफ गर्न सिक्ने। ल, अब अन्त्यमा वृश्चिक राशिको शक्तिलाई जनाउने केही प्रतीकहरू हेरौँ, जस्तै उनीहरूका लागि भाग्यशाली मानिने रङ र अङ्कहरू। कालो, गाढा रातो, मरुन र गाढा बैजनी। हेर्नुहोस् त, यी सबै रङ्गहरूले उनीहरूको रहस्य, जोश र त्यो गहिरो व्यक्तित्वलाई झल्काउँछन्। पहिलो भाग्यशाली अङ्क हो 8। यो अङ्क शक्ति, सन्तुलन र अनन्तताको प्रतीक हो। त्यसपछि आउँछ 11। यो एउटा मास्टर नम्बर हो, जसले उनीहरूको भित्री ज्ञान र आध्यात्मिक जागरणलाई सङ्केत गर्छ। यसले उनीहरूलाई गहिरो सत्यतिर डोर्याउँछ। अर्को शक्तिशाली अङ्क हो 18। यो अङ्कले भौतिक संसार र अनन्तताको शक्तिलाई जोडेर आन्तरिक शक्ति र मानवीयतालाई देखाउँछ। र अन्त्यमा 22। यो अर्को मास्टर नम्बर हो, जसले ठूला ठूला सपनाहरूलाई वास्तविकतामा बदल्ने उनीहरूको त्यो अद्भुत क्षमतालाई जनाउँछ।
अन्तमा यो भनाइले वृश्चिक राशिको सारलाई एकदमै राम्ररी समेट्छ। उनीहरू नष्ट हुनका लागि जन्मेका होइनन्, बरु हरेक पटक लडेपछि पहिलेभन्दा अझै शक्तिशाली भएर उठ्नका लागि जन्मेका हुन्। गहिरो सोच, शक्तिशाली आत्मा, सायद यही नै हो वृश्चिक राशिको अन्तिम सत्य, जसले उनीहरूको त्यो द्विपक्षीय तर शक्तिशाली अस्तित्वलाई सधैँका लागि परिभाषित गर्छ।